सम्पूर्णमा तपाईहरु सबैलाई मेरो च्यानल लोकसेवा अनलाइन क्लास एलओसीमा स्वागत छ। आज म जीके सिरिज अन्तर्गत तेस्रो पार्टमा म नेपालको भूगोल जियोग्राफी अफ नेपाल बारे केही जानकारी लिएर आएको छु। यो जानकारी चाहिँ एकदम लामो चाहिँ हुने छैन। कोही चाहिँ भर्खर भर्खर लोकसेवा वा कम्पिटिटिभ इक्जामको तयारीमा हुनुहुन्छ, ब्याङ्किङ शिक्षक सेवा आयोगको लागि, त्यो अलिकति चाहिँ एउटा समरीको रूपमा मैले यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। 50वटा जति जानकारी राखेको छु। त्यही भएर चाहिँ यो जानकारी यसमा चाहिँ धेरै डिप कुराहरू चाहिँ मैले गरेको छैन, एकदम सुरुदेखि अन्तसम्म छैन, तर एउटा समरी चाहिँ छ। भिडियो अन्तसम्म हेर्नुहोला। नेपालको भूगोल अन्तर्गत सबभन्दा पहिले अब म चाहिँ सामान्य प्रश्न चाहिँ राख्दैन, यसमा प्रश्नहरू यस प्रकार छन्। नेपालले दक्षिण एसियाको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भूभाग ओगटेको छ? नेपाल दक्षिण एसियामा पर्छ, त्यो दक्षिण एसियाको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भूभाग ओगटेको छ? यस्तो प्रश्न आउन सक्छ। यसको उत्तर हो 2.82%, 2.82%। अर्को प्रश्न छ, नेपालको कुल क्षेत्रफलमध्ये कति प्रतिशत भूभाग पानीले ओगटेको छ? यो पानी हो है, पानीले ओगटेको छ, जलले 7.06%, 7.06%। अर्को प्रश्न छ, नेपाल विश्वको ठुलो मुलुक रसियाभन्दा कति गुणा सानो रहेको छ? नेपाल विश्वको ठुलो मुलुक रसियाभन्दा कति गुणा सानो रहेको छ? यसको सही उत्तर हो 157 गुणा सानो। हामीले चीन र भारतसँग तुलना गरेको त सुन्छौँ, तर रसियासँग तुलना गरेको सुन्दैनौँ। त्यही भएर अलि यो प्रश्न चाहिँ अलि तपाईँ ध्यान दिनुहोला, 157 गुणा सानो छ नेपाल रसियाभन्दा। अर्को प्रश्न रहेको छ, चौथो प्रश्न, संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्ने मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्ने मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? नेपाल चाहिँ 72औँ स्थानमा रहेको छ। नेपाल चाहिँ 72औँ स्थानमा रहेको छ। अर्को प्रश्न रहेको छ, पाँचौँ प्रश्न, संयुक्त राष्ट्र सङ्घ प्रवेश गर्ने सार्क मुलुकमा नेपाल कतिौँ स्थानमा रहेको छ? सार्क मुलुकमा भन्ने हो भने चाहिँ चौथो स्थानमा रहेको छ, चौथो स्थानमा। छैटौँ प्रश्न, विश्वको क्षेत्रफलको आधारमा नेपाल कतिौँ स्थानमा रहेको छ? 93औँ स्थानमा। कुनै ठाउँमा 90 पनि हामी देख्छौँ, 93औँ स्थानमा, 93औँ स्थानमा। नेपालले विश्वको कुल जनसङ्ख्याको कति प्रतिशत जनघनत्व ओगटेको छ? जनघनत्व है, यसको सही उत्तर हो 0.37%। अर्को छ, सीमा प्रोटोकल सम्झौतामा नेपालका तर्फबाट र चीनका तर्फबाट डट बीच हस्ताक्षर भएको थियो। नेपाल र चीन बीचको सीमा प्रोटोकल सम्झौता हुँदाखेरि नेपालका को राजा बीच र नेपालका चाहिँ राज, यसको सही उत्तर हो राजा महेन्द्र र लिउ माउची, चीनका राष्ट्रपति लिउ माउची र राजा महेन्द्र बीच हस्ताक्षर भएको थियो। यस्तो प्रश्न पनि आउन सक्छ। अर्को प्रश्न छ, नेपालबाट नजिकमा रहेको विमानस्थल कुन हो? नेपालबाट नजिकमा रहेको विमानस्थल कुन हो? अन्तर्राष्ट्रिय विमानस्थल भन्न खोजेको यसले पटना बिहारमा रहेको विमानस्थल चाहिँ नेपालबाट सबभन्दा नजिकमा रहेको अन्तर्राष्ट्रिय विमानस्थल हो। दशौँ प्रश्न रहेको छ, नेपालबाट नजिकमा रहेको बन्दरगाह कोलकाता बन्दरगाह हो भने भन्नुहोस् यो बन्दरगाह नेपालबाट कति टाढा रहेको छ? झन्डै 3000 किलोमिटर टाढा रहेको छ, 3000 किलोमिटर। 11औँ प्रश्न छ, पाथिभरा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ र सोको उचाइ कति रहेको छ? पाथिभरा हिमाल भनेर गौरीशङ्कर हिमाललाई चिनिन्छ, सोको उचाइ 7134 मिटर रहेको छ। यो प्रश्न चाहिँ आउन सक्छ, गौरीशङ्कर हिमालको उचाइ सोध्न सक्छ, 7134 मिटर। अर्को प्रश्न रहेको छ, नेपालमा हाल कति स्थानीय तह रहेका छन्? यो चाहिँ सजिलै छ, 753 स्थानीय तह। अर्को प्रश्न रहेको छ, पहाडी प्रदेशको ठुलो जिल्ला कुन हो? पहाडी प्रदेशमा रहेका जिल्लाहरूमध्ये सबभन्दा ठुलो जिल्ला कुन हो? यसको सही उत्तर रहेको छ सिन्धुली। चौधौँ प्रश्न रहेको छ, 8000 मिटर माथिको नेपालको कुन हिमाललाई उच्च कालो हिमाल भनी चिनिन्छ? मकालु, मकालुलाई भनिन्छ कालो हिमाल भनेर। सेती हिमालको नाम उपनामले चिनिने नेपालको हिमाल कुन हो? सेती हिमालको उपनामले चिनिने नेपालको हिमाल चाहिँ धौलागिरी हिमाल हो। अर्को प्रश्न रहेको छ, मनास्लु हिमाल आरोहण गर्ने प्रथम नेपाली आरोही को हुन्? उर्केन छिरिङ शेर्पा। यो सोध्न सक्छ, मनास्लु हिमाल आरोहण गर्ने, मनास्लु हिमाललाई चाहिँ अलिक किलर माउन्टेन भनिन्छ, त्यही भएर मनास्लु हिमाल धेरैले आरोहण गर्दैनन्। मनास्लु हिमाल आरोहण गर्ने प्रथम नेपाली चाहिँ उर्केन छिरिङ शेर्पा हो।
अर्को प्रश्न रहेको छ, लेडिज पिकको उपनामले चिनिने हिमाल कुन हो? लेडिज पिकको उपनामले चिनिने हिमाल चाहिँ अमादबलम हो, अमादबलम। अर्को प्रश्न रहेको छ, जासम्बा हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? जासम्बा हिमाल भनेर पासाङ लामो हिमाललाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, कञ्चनजङ्घा हिमाललाई लिम्बू भाषामा के भनिन्छ? कञ्चनजङ्घा हिमाललाई लिम्बू भाषामा सेवालुङ भनिन्छ, सेवालुङ। अर्को प्रश्न रहेको छ, मकालु हिमाललाई राई भाषामा, राई अर्थात् कुलुङ भाषामा, कुलुङ भाषा राई भाषामा के भनिन्छ? सेसेलुङ। मकालु हिमाललाई सेसेलुङ भनिन्छ। अर्को प्रश्न रहेको छ, सगरमाथाकी छोरी भनेर, सगरमाथाकी छोरी डटर भनेर कुन हिमाललाई चिनिन्छ? पुमेरु हिमाललाई, पुमेरु हिमाललाई चिनिन्छ। अर्को प्रश्न रहेको छ, सगरमाथाकी छोरी भनेर कसलाई चिनिन्छ? छोरी भनेर चाहिँ हिमाललाई भन्यो भने पुमेरु हिमाल भन्ने, छोरी मात्र भन्यो भने पासाङ लामो शेर्पा, पासाङ लामो शेर्पा भन्ने। काठमाडौँबाट अर्को प्रश्न रहेको छ, काठमाडौँबाट सबैभन्दा नजिकको हिमाल डड्डड हो र सो हिमाल कुन जिल्लामा पर्छ भनेर सोधेको छ। काठमाडौँबाट सबभन्दा नजिकको हिमाल चाहिँ जुगल हिमाल हो, जुन सिन्धुपाल्चोक जिल्लामा पर्छ। अर्को प्रश्न रहेको छ, सगरमाथामा पहिलो पाइला टेक्ने विदेशी नागरिक कुन देशका हुन्? एडमन्ड हिलारी हुन्। देशको भने चाहिँ यो न्युजिल्यान्डका व्यक्ति हुन् एडमन्ड हिलारी, छुटेको छ त्यहाँ। सबैभन्दा छिटो सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन् र कति समयमा आरोहण गरेका थिए? सबभन्दा छिटो सगरमाथा आरोहण गर्ने व्यक्ति भनेका मिङमा दोर्जी शेर्पा हुन्, मिङमा दोर्जी शेर्पा हुन्। उनले चाहिँ 6 घन्टा 1 मिनटमा सगरमाथा आरोहण गरेका थिए, 6 घन्टा 1 मिनटमा। अर्को प्रश्न रहेको छ, हिम चितुवाको उपनामले चिनिने सगरमाथा आरोही को हुन्? हिम चितुवाको उपनामले चिनिने सगरमाथा आरोही आङरिता शेर्पा हुन्। यसको सही उत्तर हो आङरिता शेर्पा। 27औं प्रश्न रहेको छ, सगरमाथा आरोहण गर्ने विश्वकी पहिलो महिला को हुन्? सगरमाथा आरोहण गर्ने विश्वकी पहिलो महिला जापानकी जुनको ताबे हुन्, ताबे, जुनको ताबे। 28औं प्रश्न रहेको छ, अक्सिजन बिना धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति को हुन्? अक्सिजन बिना धेरै पटक सगरमाथा आरोहण गर्ने व्यक्ति चाहिँ आङरिता शेर्पा नै हुन्। यहाँ चाहिँ छुटेको छ उत्तर चाहिँ। 29औं प्रश्न रहेको छ, चुरे पर्वतको चौडाइ कतिदेखि कति माइलसम्म रहेको छ? चुरे पर्वतको चौडाइ कतिदेखि कति माइलसम्म रहेको छ? यसको सही उत्तर हो 5देखि 12 माइलसम्म, 5देखि 12 माइलसम्म, किलोमिटरमा बढी जसो सोधिरहेको हुन्छ। 30औं प्रश्न रहेको छ, नेपालको सबैभन्दा होचो स्थान कुन हो? धनुषाको मुसर्निया, जुन 59 मिटरमा रहेको छ। त्यसपछि 31औं प्रश्न भनौँ वा जानकारी, अब 31बाट चाहिँ जानकारी रहेका छन्। दुन क्षेत्रले नेपालको कुल विभागको 8.5% ओगटेको छ। दुन क्षेत्रले नेपालको कुल विभागको 8.5% ओगटेको छ। यो प्रश्न सोध्न सक्छ यस्तो प्रश्न। अर्को, महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा सैलुङ हो। महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा सैलुङ हो भने सैलुङ हो जुन दोलखा जिल्लामा पर्दछ। यो याद गर्नुहोला, सैलुङ हो महाभारत पर्वतको सबैभन्दा अग्लो टाकुरा जुन दोलखा जिल्लामा पर्छ। र 33औं प्रश्न रहेको छ, चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको जिल्ला कुन हो? चुरे क्षेत्रले ठिक दुई भागमा विभाजन गरेको जिल्ला कुन हो? नवलपरासी। नवलपरासी जिल्लालाई चुरे क्षेत्रले चाहिँ ठिक दुई भागमा विभाजन गरेको छ। अर्को प्रश्न रहेको छ, अर्को जानकारी रहेको छ, नेपालको सिमानाबाट बङ्गलादेश 27 किलोमिटर टाढा छ भने भुटान कति किलोमिटर टाढा छ? नेपालको सिमानाबाट भुटान चाहिँ 32 किलोमिटर टाढा छ। भुटान चाहिँ 32 किलोमिटर टाढा छ। अर्को 35औं जानकारी छ, नेपाल र चीनबीच सिमानाको सबैभन्दा नजिकको बस्ती, नेपाल र चीनबीच सिमानाको सबैभन्दा नजिकको बस्ती भनेको सेरा बस्ती हो, सेरा बस्ती। हिमाली जिल्लाहरूमा सबैभन्दा सानो जिल्ला रसुवा हो। हिमाली जिल्लाहरूमा सबैभन्दा सानो सानो जिल्ला चाहिँ रसुवा हो भने नेपाल र चीनबीचको चीन सिमानाको सबैभन्दा नजिकको बस्ती चाहिँ सेरा बस्ती हो, सेरा बस्ती। अर्को 36औं जानकारी रहेको छ, धरातलीय विविधताका कारणले सबैभन्दा बढी सकारात्मक प्रभाव परेको नेपालको व्यवसाय पर्यटन हो। धरातलीय विविधताको कारणले सबैभन्दा सकारात्मक प्रभाव परेको व्यवसाय चाहिँ पर्यटन हो। अब जस्तो हिमाली क्षेत्रमा चाहिँ पर्यटन व्यवसायको सकारात्मक प्रभाव ल्याएको छ, नत्र त हिमाली क्षेत्रमा धेरै जसो कुराहरू चाहिँ अब हामी कृषि कार्य गर्न सक्दैनौँ, त्यही भएर चाहिँ पर्यटन व्यवसायमा चाहिँ सकारात्मक प्रभाव परेको छ धरातलीय विविधताको कारणले। 37औं जानकारी रहेको छ, ओलाङचुङ्गुलाबाट नेपाल प्रवेश गरेको एकमात्र नदी तमोर हो। ओलाङचुङ्गुला नाकाबाट नेपाल प्रवेश गरेको एकमात्र नदी तमोर हो। तमोरसँग ओलाङचुङ्गुला जोड्नु होला, ओलाङचुङ्गुलाबाट यो तमोर नदी प्रवेश गरेको हो है। अर्को 38औं जानकारी रहेको छ, नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय इन्द्र सरोवर हो। इन्द्र सरोवर हो जुन मकवानपुर जिल्लामा रहेको छ, जुन मकवानपुरमा रहेको छ। त्यसपछि 39औं जानकारी छ, ह्वाङहो नदी, चिनको योलाई चिनका दुई मुख्य नदी छन्, एउटा याङ्जी नदी, एउटा हङहो नदी, यसलाई येलो रिभर पनि भनिन्छ।
ह्वाङहो नदी पछि संसारकै सबैभन्दा बढी बालुवा बोक्ने नदी कोशी नदी हो। नेपालको कोशी नदी सबैभन्दा बढी बालुवा बोक्ने चाहिँ चिनको ह्वाङहो नदी र दोस्रो बढी बालुवा बोक्ने नदी चाहिँ कोशी नदी। 40औँ जानकारी रहेको छ, कोशी ब्यारेजमा 56 ढोका रहेका छन्। यो जानकारी सबैलाई थाहा होला, यो जानकारी त अब। अर्को 41औँ जानकारी रहेको छ, रोशी नदी, रोशी भन्ने एउटा नदी छ, रोशी नदी काभ्रे जिल्लामा पर्दछ। यो इक्जाममा सोध्न सक्छ, यो धेरै जानकारी नहोला। रोशी नदी काभ्रे जिल्लामा पर्दछ। 42औँ जानकारी रहेको छ, नेपालले सन् 1987 डिसेम्बर 17, 1987 डिसेम्बर 17मा सिमसार महासन्धिमा हस्ताक्षर गरेको हो। यो कुरा याद गर्नुहोला। नेपालले सिमसार महासन्धिमा कहिले हस्ताक्षर गर्यो भनेर प्रश्न सोध्न सक्छ। 1987 डिसेम्बर 17 यो। अर्को 43औँ जानकारी रहेको छ, नेपालको जनकपुर सहरलाई पोखरीहरूको सहर भनेर चिनिन्छ। यो याद गर्नुहोला, नेपालको जनकपुर सहरलाई पोखरीहरूको सहर भनेर चिनिन्छ। धेरै पोखरी छन् धनुषा जिल्लामा जनकपुरको वरिपरि। अर्को जानकारी रहेको छ इन्द्रावती, 44औँ जानकारी, इन्द्रावती र सुनकोशी नदी दोलाल घाटमा एकै ठाउँमा मिसिन्छन्। दोलाल घाट भन्ने ठाउँमा चाहिँ इन्द्रावती र सुनकोशी एकै ठाउँमा मिसिन्छन्। यो कुरा पनि याद गर्नुहोला, यो सोध्न सक्छ कुनै बेला चाहिँ। त्यस्तो प्रश्नहरू शाखा अधिकृतमा पनि सोधिसकेको छ। 45औँ नम्बरमा हेरौँ, सुलीगाड झरना डोल्पामा पर्दछ। सुलीगाड झरना डोल्पामा पर्दछ। टोटके झरना इलाममा पर्दछ। टोटके झरना इलाममा पर्दछ। टिप्ताल झरना ताप्लेजुङमा पर्दछ भने वैकुण्ठे झरना पाल्पामा पर्दछ। चारवटा झरनाको बारेमा छ। सुलीगाड डोल्पा, टोटके झरना इलाम, टिप्ताल झरना ताप्लेजुङ, वैकुण्ठे झरना पाल्पा। 46औँ जानकारी छ तालको बारेमा। कल्छमन ताल, कल्छमन ताल गोर्खामा पर्दछ। कल्छमन सोध्यो भने चाहिँ गोर्खा याद गर्नुहोला। कल्छमन ताल गोर्खामा पर्दछ। सत्यवती ताल पाल्पामा पर्दछ। रानी ताल कञ्चनमा पर्दछ। छायानाथ दह, छायानाथ दह, दह भनेको पनि ताल जस्तै हो, मुगुमा पर्दछ छायानाथ। शान्ति कुण्ड कास्कीमा पर्दछ। कास्कीमा जस्तो हाम्रो अरू ताल पनि छन्, शान्ति कुण्ड कुनै बेला सोध्न सक्छ, शान्ति कुण्ड चाहिँ कास्कीमा पर्दछ। गजुली दह चितवनमा पर्दछ। गजुली दह चितवनमा पर्दछ, गजुली। अर्को 47औँ जानकारी रहेको छ, इन्द्रावतीको पौराणिक नामबारे सत्यवाहनी हो। इन्द्रावतीको पौराणिक नाम सत्यवाहनी हो। मादी नदीको पौराणिक नाम रत्नधारा हो। झिमरुक नदीको पौराणिक नाम धर्मावती हो। राप्तीको पौराणिक नाम चाहिँ अचिरावती हो। धोबी खोलाको पौराणिक नाम रुद्रमती हो भने तादी नदीको पौराणिक नाम सूर्यवती हो। यो पनि याद गर्नुहोला, यस्ता कुराहरू यिनीमध्ये कोही सोध्न सक्छ। अर्को के के का लागि प्रसिद्ध छ कुन जिल्ला भन्ने कुरा हेरौँ। 48औँ जानकारीमा करुवाको लागि पाल्पा धेरै प्रसिद्ध छ। करुवाको लागि पाल्पा प्रसिद्ध छ। तरकारीको लागि हेर्ने हो भने चाहिँ भक्तपुर प्रसिद्ध छ। अलैँचीको लागि इलाम प्रसिद्ध छ। अदुवाको लागि मालनेटा प्रसिद्ध छ। सावर छालाको लागि दैलेख प्रसिद्ध छ। ताप्केको लागि वीरगञ्ज प्रसिद्ध छ। नास्पतिको लागि फर्पिङ प्रसिद्ध छ। सक्करको लागि बैतडी प्रख्यात छन्। यी कुराहरू प्रख्यात कुन ठाउँमा छ भनेर सोध्न सक्छ है। र अन्तिम जानकारी 49औँ जानकारीमा हेरौँ, नेपालमा पर्वतारोहणको लागि खुल्ला गरिएका हिमालको सङ्ख्या 419वटा रहेका छन्। यो चाहिँ थप हुन सक्छ, विचार गर्नुहोला, 419। अहिलेको लागि यति नै। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला र यस्तै म भोलि जिकेको अर्को नयाँ सिरिज ल्याउनेछु। मेरो च्यानल लोकसेवा अनलाइन क्लास एलओसीलाई सब्सक्राइब र यो भिडियोलाई लाइक गरिदिनु होला। धन्यवाद, शुभरात्रि।